साथीहरू, आज चाहिँ हामी कक्षा 12 को एकाउन्ट अन्तर्गत पर्ने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जुन चाहिँ एकदमै इजी च्याप्टर रहेको छ, त्यसको बारेमा चाहिँ हामी एउटा भिडियो ल्याएर आएका छौँ। एउटा कुनै एउटा हिसाबको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। कृपया ध्यानपूर्वक भिडियोलाई स्किप नगरिकन मजासँग हेर्नुहोस्, एकदम सजिलो छ। कस्ट रिकन्सिलिएसन कक्षा 12 कै सायद मेरो विचारमा सबैभन्दा सजिलो च्याप्टर हो र तपाईँ चाहिँ सहजै रूपमा गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ बिर्सदै नबिर्सिनुहोस्। Let's start the video. मैले चाहिँ यसको कस्ट रिकन्सिलिएसनको चाहिँ खाका पनि तयार गरिसकेको छु र हामी चाहिँ अब सरस्वती यसको हिसाबको सोल्युसनतर्फ लाग्नुपर्ने हुन्छ। सर्वप्रथम त मैले यसको यहाँ पार्टिकुलर, त्यसपछि एमाउन्ट र यतातर्फ पनि एमाउन्ट लेख्न गइरहेको छु। साथीहरू, यति गर्दै गर्दा हामीलाई चाहिँ क्वेसन, एकपटक क्वेसन हेर्नुपर्ने हुन्छ। फेरि हामीलाई चाहिँ क्वेसनमा चाहिँ माथि the net profit as per financial account is Rs 60,000 भनेको छ। त्यसैले गर्दा चाहिँ हामीले चाहिँ रिक्वायर्डमा चाहिँ reconciliation statement of cost and financial account भनेको छ। तसर्थ हामी चाहिँ यसमा चाहिँ सिधै डाइरेक्ट यसको फेदमा चाहिँ हामी के लेख्नेछौँ? Net profit as per cost account. प्रश्नले नै भनेको छ net profit as per financial account भनेको छ। हामी यसको माथि चाहिँ के लेख्छौँ? Net profit as per financial account. Net profit as per financial account कति छ? 60,000 छ। त्यसैले चाहिँ हामीले यतापट्टि 60,000 लेख्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले चाहिँ एड गर्नुपर्नेलाई चाहिँ यहाँ एड गर्छौँ र अनि लेस गर्नुपर्नेलाई चाहिँ लेस गर्छौँ। प्रश्नलाई हेर्दा चाहिँ work overhead under recovered in cost account 5,000 rupees. हामी यसलाई चाहिँ हामीले माथि चाहिँ एड गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले यसलाई एड गर्छौँ। Work overhead under recovered in cost account कति छ हाम्रो? 5,000 रुपिज छ, 5,000 रुपिज छ। अनि त्यसै गरी अरू एड गर्नुपर्ने चिजहरू चाहिँ हामीले के के छ सरस्वती क्वेसनलाई हेर्नुपर्ने हुन्छ। क्वेसनमा चाहिँ हाम्रो income tax paid 15,000 rupees छ। अनि हामी चाहिँ यसलाई पनि हामीले यसलाई पनि चाहिँ के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ। र सेकेन्ड नम्बरमा रहेको छ हाम्रो इन्कम ट्याक्स पेड कति रहेको छ? 15,000 रुपिज रहेको छ। हामी चाहिँ यसलाई टोटल गर्दा कति भयो हाम्रो? टोटल गर्दा चाहिँ 5,000 र 15,000 जोड्दा चाहिँ 20,000 भयो। र यसमा चाहिँ हामीले 60,000 प्लस 20,000 गर्दा चाहिँ हामीले कति हुन्छ? 80,000। र अब चाहिँ प्रश्न अनुसार चाहिँ हामीले चाहिँ अब प्रश्नलाई हेर्दा अब चाहिँ हामीले office overhead over recovered in cost account 3,000 rupees, depreciation charge in financial account 500 न 5,000 and in cost account Rs 6,000 rupees चाहिँ हामीले चाहिँ दुवैलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? लेस गर्नुपर्ने हुन्छ। त्यसर्थ चाहिँ हामीले चाहिँ लेस लेखेर चाहिँ यसको नम्बर वानमा चाहिँ हामीले यहाँ चाहिँ चढाउनु पर्ने हुन्छ। अब office overhead over recovered in cost account, over recovered in cost एकाउन्ट कति छ? 3000 रुपिस छ। अनि त्यसै गरी चाहिँ नम्बर टूमा चाहिँ हामी चाहिँ लेस गर्नुपर्ने अर्को चाहिँ के छ? डिप्रिसिएसन छ। Depreciation charged in financial account. यति गरेर चाहिँ हामीले चाहिँ यसलाई ब्राकेटमा राखेर चाहिँ हाम्रो प्रश्नले के भनेको छ? 6000 र 5000, फाइनान्सियल चाहिँ 5000 र यता कस्टमा चाहिँ 6000 रुपिस छ र हामीले चाहिँ 6000बाट चाहिँ 5000 चाहिँ माइनस गरेर चाहिँ यता जम्मा रकमलाई चाहिँ यता लेख्नुपर्ने हुन्छ। र कति छ हाम्रो? 6000 माइनस 5000 रहेको छ। अब 6000बाट 5000 गर्दा घटाउँदा कति हुन्छ हाम्रो? 1000 मात्र बाँकी रहन्छ। र चाहिँ 3000 र 1000लाई हामीले चाहिँ एड गर्नुपर्ने हुन्छ। टोटल चाहिँ कति हुन्छ? 4000 हुन्छ। र हामीले चाहिँ अब माथिको यो 80,000बाट चाहिँ हामीले चाहिँ 4000 चाहिँ लेस गर्नुपर्ने हुन्छ र जति आउँछ त्यो चाहिँ हाम्रो net profit as per cost account भनेर चाहिँ हामीले यहाँ लेखिसकेका छौँ। र घटाउँदा कति हुन्छ हाम्रो? 76,000 रुपिस चाहिँ हाम्रो चाहिँ यो एन्सर आउन जान्छ। के गर्नुभयो भने हिसाब मिल्यो भने चाहिँ तपाईँको चाहिँ 3 मार्क्स चाहिँ आउने गर्छ र जुन चाहिँ एकदम सजिलो पनि छ, कुनै पनि गाह्रो छैन। यदि तपाईँलाई गाह्रो लागेको क्वेसन्सहरू, अझै कुन च्याप्टर चाहिँ गाह्रो लाग्छ त्यो चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हाम्रो 1000 सब्सक्राइबरको चाहिँ टार्गेट चाहिँ पुरा गराइदिनु हुनेछ भन्ने चाहिँ हाम्रो आशा चाहिँ राखेका छौँ। र धन्यवाद। Thanks for watching video. Take care. Bye bye.